पछाडि मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म थुक्पा र लेमोनेड बनाउँदैछु। तपाईँहरूलाई पनि त्यो पकाएको स्टेप सिकाउँछु। मन परेमा लाइक गरिदिनु होला। अहिले चाहिँ म लेमोनेड बनाउँछु। लेमोनेड बनाउनलाई म यो टिप्न आएको छु। थुक्पा पकाउनको लागि सुरुमा चाहिँ मैले आलु धोएर बसाइदिन आँटेँ। कागती, यसलाई चाहिँ मजाले कुट्नुपर्छ। यो पनि कुटेर रेडी भइसक्यो। अब यसलाई एक ग्लास स्प्राइट, 2 ग्लास माउन्टेन ड्यू चिसो पानी, तपाईँहरूले आइस राख्दा पनि हुन्छ, म चाहिँ चिसो पानी राख्छु। अनि यसलाई यहाँ मिक्स गरेर हाल्नुपर्छ। थुक्पाको लागि पानी बसाउँछु। आलु यहाँ पाकिसक्यो नि, एउटा थुक्पा छ अनि यता पानी बसाएँ। यता पानी उम्रियो जस्तो छ। यता पानी उम्रिसक्यो। थोरै बेसार हाल्दैछु। नुन, आलु चाहिँ पाकिसक्यो। चिया पाकिसक्यो। बाजेलाई चाहिँ सेलरोटी र चिया दिन्छु म चाहिँ, किनकि उहाँलाई मनपर्छ गुलियो।
लु खानु।
यो चिया र सेलरोटी।
तपाईँको भिडियो बनाएको।
थुक्पा चाहिँ पाकिसक्यो। अब म यहाँ धुन आँटेको छु। आँटो छ।
रेडी गरिसक्यो। यता पनि कराई तातिँदैछ। यो चाहिँ म थुक्पाको सुप पकाउनको लागि कराई तातिसक्यो, त्यही भएर म चाहिँ तेल लाउँदैछु। तेल तातिसक्यो, त्यही भएर अब अब यो चाहिँ अलिक रातो भइसकेको छ, त्यही भएर म त्यो अघि मुसेर राखेको आलुलाई लगाइदिन्छु। मजाले भुटेपछि थोरै मसला हालिदिने, बेसार पनि थोरै हालिदिने, अनि हाम्रो अकबरे खोर्सानीको पेस्ट हो, त्यसलाई पनि हालिदिएको छु। त्यो चाहिँ मजाले पाकिसक्यो, भुटिसक्यो, त्यही भएर अब म यहाँ पानी हाल्दैछु। त्यो पानी हालेपछि यस्तो भयो। थुक्पासँग खाने हो, त्यही भएर मलाई चाहिँ पातलो सुप मनपर्छ, पानी धेरै लाउँछु। म चाहिँ अविनाश के गर्दैछ भनेर हेर्न जाँदैछु, के गर्दैछ है त। अविनाश चाहिँ गुड बोय भएर फुलमा पानी हाल्दैछ। अकबरे खोर्सानी खान मन लाग्छ भने आउनुहोला, म दिन सक्छु। यो चाहिँ मैले रोपेको खोर्सानी हो, माथिबाट मम्मीले पठाइदिनु भएको थियो त्यो सुकेको खोर्सानी। सुकेको खोर्सानीलाई चाहिँ एउटा मैले छरिदिएको थिएँ, जम्मा 3वटा बोट उम्रेको थियो, दुईवटा मऱ्यो, एउटा बाँच्यो अनि एउटाले फल्दैछ। म चाहिँ आज अन्डासँग खानु भनेर अन्डामा त्यतिकै नुन र बेसार मात्रै घोलेँ। अन्डामा बेसार र नुन मात्रै लगाएर पहेँलो मात्रै देख्यो, त्यही भएर अलिकति यता सुप पनि उम्लिँदैछ। फेरि म चाहिँ अन्डा पकाउनको लागि तताएर तेल लगाएँ। यता पनि थुक्पा भुट्नको लागि कराई तातिरहेछ, तेल लगाएँ। तेल पनि एकदम तातिसक्यो, अन्डा पनि लगाइदिन्छु। तेल तातिसक्यो, प्याज लगाउँदैछु। प्याज रातो भइसक्यो, अब थुक्पालाई हालिदिँदैछु।
अन्डा पनि पाकिसक्यो। अन्डालाई चाहिँ म यहाँ राखेर काट्छु।
To be honest हेर्नु, तपाईँ मेरो पहिलो लभ नहुन सके पनि अन्तिम फाइनल लभ तपाईँ नै हो।
अन्डा हालिसकेँ, अन्डा हालेर घोल्दैछु।